इजिकल 17:18 देखि हामी हेर्नेछौँ। इजिकल 17:18 यहाँ यसरी लेखिएको छ, त्यसले करार भङ्ग गरेर शपथलाई तुच्छ ठान्यो, आफ्नो हात धितो राखेर पनि त्यसले यस्ता यस्ता काम गरेको कारणले त्यो उम्कने छैन। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जस्तो म जीवित छु, त्यसले तुच्छ ठानेको मेरो शपथ र त्यसले भङ्ग गरेको मेरो करार र त्यसकै शिरमा खनाइदिनेछु। म मेरो जाल त्यसमाथि फिजाउनेछु र त्यो मेरो पासोमा पर्नेछ। म त्यसलाई बेबिलोनमा ल्याउनेछु र त्यो म प्रति अविश्वासी भएको कारणले म त्यसको न्याय गर्नेछु। त्यसका भागेर गएका सबै सेना तरवारले मारिनेछ र बाँचेकाहरू चाहिँ चारैतिर तितरबितर हुनेछन्। तब तैँले जान्नेछस् कि म परमप्रभुले नै यो कुरा भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, एउटा देवदारको सबैभन्दा टुप्पोको एउटा सानो मुना चुडाएर लिनेछु र एउटा अल्गो र उच्च पर्वतमा म त्यो रोप्नेछु। इसरायलका पहाडका टाकुराहरूमा म त्यो रोप्नेछु। त्यसका हाँगाहरू हुनेछन् र त्यसले फलहरू फलाउनेछन् र त्यो एउटा सुन्दर देवदारको रुख हुनेछ। सबै किसिमका चराहरूले त्यसमा गुण लाउनेछन् र त्यसको छायामा तिनीहरूले बास बस्नेछन्। वनका सबै रुखहरूले त्यो कुरा जान्नेछन् कि अल्गो रुखलाई होचो बनाउने र होचो रुखलाई अल्गो बनाउने, हरियो रुखलाई सुकाइदिने र सुकेको रुखलाई हरियो बनाउने म परमप्रभु म नै हुँ। म परमप्रभुले नै भनेको हुँ, म त्यो गर्ने नै छु। आमेन। अब हामीले यहाँनिर चाहिँ विशेष गरिकन दुई तिन किसिमका कुराहरू हामीले देख्दछौँ र माथि न्यायको कुरा, अनि बिचमा चाहिँ कलमी गर्ने कुरा, रुखको कलम गर्ने कसरी परमेश्वरले गर्नुभयो, तल चाहिँ अनि परमेश्वरले नै सबै कुराको निर्धारण गर्नुहुन्छ भन्ने कुरालाई हामीले देख्यौँ। अझ म तपाईँहरूको बिचमा एउटा यस्तो खालको वचन लिएर आएको छु जो चाहिँ हामीले कहिले पनि सुनेका छैनौँ र त्यो म तपाईँलाई सुनाउन चाहन्छु कि हामी सबैजना विश्वास गरेको हाम्रो मुख्य लक्ष्य चाहिँ, उद्देश्य चाहिँ, त्यसको बम्पर चाहिँ के हो त भन्दाखेरि स्वर्ग जाने हो। पृथ्वीमा कति हामी रोगी बिमारीबाट निको हुनलाई आएका छौँ, कति के भएर साह्रो गाह्रो परेर हरेक भएर हामी विभिन्न तरिकाले प्रभुमा आएका छौँ। तर हाम्रो सबैको लक्ष्य के हुनेछ? स्वर्ग जाने। आमेन। र धेरै विश्वासी, साँचो विश्वासीको लक्ष्य के हुनेछ? स्वर्ग जानु हो। र स्वर्ग हाम्रो लागि अनिवार्य आवश्यकता छ। तर यस बिचमा चाहिँ म तपाईँहरूलाई एउटा छोटो गीतको एउटा बिचको टुक्रा सुनाउँछु। हामी उहिले साह्रो गाउँथ्यौँ क्या, त्यो चाहिँ सम्झना दाइ हो सम्झना, सम्झना भाइ हो सम्झना।
हामी धेरै विश्वासीहरू मिहिनेत गर्थे, यहाँदेखि थाम्चुलीदेखि काङ्गो बोकेर, काङ्गो भनेको त तपाईँलाई थाहा छ नि, यत्रो माता जस्तो त्यहीबाट काङ्गो बोकेर कोल्दाप हुन्थ्यो, कोल्दापदेखि यता हुन्थ्यो, मान्छेले बोकेर हिँड्थ्यो, हर महिना बोकेर हिँड्थ्यो। आज त्यति गाह्रो चाहिँ हामीले सेवा गरेका छैनौँ। हामी यति भाग्यमानी छौँ कि यो चुलाचुलीभरिमा हाम्रो मात्रै चर्चमा एसी छ। आमेन। यो हामी राम्रो भएर बस्न पाएका छौँ, यो परमेश्वरको अनुग्रह हो।
हालेलुया। म तपाईँलाई के भन्न चाहन्छु भने यो राम्रो ठाउँमा हामी बसेर सेवा सङ्गति गर्नु पाउनु हाम्रो अहोभाग्य पक्कै छँदैछ र हो नै। तर हामी स्वर्ग जाने बारेमा म तपाईँलाई छोटो कुरा अनुभव भन्न चाहन्छु। तपाईँहरूले कतिजनाले जीवनको पुस्तक हेर्नु भएको छ? जीवनको पुस्तक हेर्नु भएको छ भने हात उठाउनुहोस् त। धेरैजनाले हेर्नु भएको छ। त्यो जीवनको पुस्तकमा चाहिँ पहिला चाहिँ कता जान्छ मान्छे मरेपछि? तपाईँहरू भन्नुहोस् त, त्यो मान्छेको आत्मा कता जान्छ मरेपछि? हजुर, सबैभन्दा पहिला तपाईँले ख्याल गर्नु भएको रहेछ, पहिला चाहिँ त्यो नरकुण्डा भएर जान्छ, नरकुण्डा बाटैबाट जान्छ त्यो अँध्यारोबाट। अनि त्यहाँदेखि बल्ल कहाँ पुग्छ? न्यायकर्ताकोमा पुग्छ। न्यायकर्ताकोमा पुगिसकेपछि मात्रै बल्ल स्वर्ग पुग्छ। हो, तपाईँले हेर्नु भएको हो नि, मैले धेरैचोटि देखाएको छु, तर त्यो सानो भएर तपाईँले राम्रो सुन्नु भएन, देख्नु भएन, त्यो फरक कुरा हो। तर मैले पनि यो अनुभव गरेको छु। यो मेरो पिताको अपरेसन गर्नुभन्दा 3 दिन अगाडि मैले त्यो दर्शन पाएँ कि त्यो ठाउँ प्रभुले मलाई देखाउनु भयो। अनि कम्तीमा पनि त्यो चाहिँ पृथ्वीदेखि मुनिबाट जाँदो रहेछ बाटो चाहिँ। अनि त्यहाँदेखि यस्तो अँध्यारो रहेछ कि त्यहाँ येशू ख्रिस्ट छैन भने हामी त्यो बाटो देख्दैनौँ कि त्यतिकै यसरी हिँड्दा पनि त्यो अँध्यारो चाहिँ हाम्रो जिउमा थोरिँदो रहेछ। पुरै त्यो केसहरू, त्यो लट्टाहरू यसो छाम्दाखेरि थाहा पाए जस्तै त्यो अँध्यारो चाहिँ त्यति कडा रहेछ, केही पनि देखिँदो रहेछ। त्यो बाटो भएर जाँदो रहेछ। तर त्यहाँनिर येशू ख्रिस्ट भएपछि मात्रै हामी चाहिँ त्यो बाटो भेटाउने रहेछौँ। त्यहाँदेखि कता जान्छ बृहत् त्यहाँभित्र छिरेपछि कता हो कता थाहै छैन, बाटो पनि छैन, केही पनि छैन, निशान पनि छैन, उज्यालो पनि केही छैन, कति अँध्यारो रहेछ। मलाई प्रभुले त्यो देखाउनु भयो। त प्रिय मित्रहरू, हामी स्वर्ग जानलाई अलिकति चाहिँ आज अभ्यास गर्नु पर्यो। यहुदीहरूलाई परमेश्वरले यो वचन देखाउनु भयो कि यहुदीहरूले परमेश्वरको योजना, परमेश्वरको इच्छालाई जहिले पनि बुझ्दैन थियो। उनीहरू पाखे के एकदम, यहुदीहरू एकदम नुहाइ धुवाइ गर्ने, एकदम राम्रो गर्ने, उपवास बस्ने, बलिदान चढाउने, सबै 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 काम गर्ने यहुदीहरू। तर परमेश्वरलाई हृदयमा चाहिँ कहिल्यै कहिल्यै राख्न जानेको थिएन। उनीहरूको हृदयमा परमेश्वर हुँदैन थियो। उनीहरूको हृदयमा लोभ, लालच, रिस, डाह, क्रोध, विरोध, झगडा यस्तै मात्रै। अनि प्रभुले भन्नुहुन्छ, धिक्कार तिमीहरू फारसी शास्त्रीहरू, डाँडा पाखाहरू चाल्छ एउटा मान्छे तिमीहरूको मतमा ल्याउनुलाई, आफू आफू तिमीहरूको मतमा ल्याइसकेपछि तिमीहरू त्यसको वास्ता गर्दैनौ, तिमीहरू विधवाहरूको घर लुट्दछौ। धिक्कार। प्रभुले त्यही भनेर भन्नुभएको। अनि म तपाईँलाई के भन्न चाहन्छु भने, हामी स्वर्ग जानु हाम्रो सबैको उद्देश्य एकदम राइट उद्देश्य हो। तर त्यो उद्देश्यलाई पुरा गर्नलाई चाहिँ हामीले एउटा काम गर्नुपर्दछ। त्यो काम के हो भन्नुहुन्छ भने, येशू ख्रिस्ट तपाईँभित्र हुनुहुन्छ कि हुनुहुन्न, यो कुरा चाहिँ हो मुख्य कुरा। तपाईँ जतिसुकै विश्वास गर्नुहोस्, तपाईँ जतिसुकै हालेलुया भन्नुहोस्, तपाईँ उफ्रिनुहोस्, 50 दिन उपवास बस्नुहोस् पानी नखाई, तर येशू ख्रिस्ट तपाईँभित्र भएन भने त्यो स्वर्ग जान सम्भावना छैन। यसकारण बाइबलले चाहिँ हामीलाई त्यस्तो देखाउँछ, सिकाउँछ। अब तपाईँले त्यो एउटा यसरी विश्वास गर्नुहोस् कि तपाईँको जीवनमा पहिला नम्बर वचन छ कि छैन, वचनले तपाईँलाई के के भन्छ त, वचन अनुसार हिँड्ने प्रयास गर्नु भएन भने येशू तपाईँको जीवनमै छैन। हाम्रो प्रकाश छोरालाई म यसो सम्झिन्छु कि कोही कोही बेला उसले 500 रुपियाँ दिन्छु, लु एक हप्ता अगाडि बोलेको वचन चाहिँ तपाईँले आज भन्नुभयो भने म तपाईँलाई 500 रुपियाँ दिन्छु भन्दा नि हाम्रो मण्डलीले भन्न सकेको थिएन। 500 सितैमा पाउँदाखेरि पनि भन्न नसक्ने मान्छे कस्तो हुन्छन् भन्नुहोस् त। 500 पाउनुहोस् कम गाह्रो हुन्छ, 4 घन्टा मरिमरि काम गर्नुपर्छ घाममा र पनि 500 कतिमा पाइँदैन नि। र 500 सित्तैमा दिन्छु भन्दा पनि भन्न नसक्नु भनेको हाम्रो कमजोरी हो कि होइन भन्नुहोस् है। हाम्रो कमजोरी हो, हो भने सबैले हो भन्नुहोस् त एकताल। हो नि। 500 सित्तैमा पाइन्छ भने त्यो ठुलो कुरा हो नि। र हामीले यो किन मैले बानी छैन, वचन राख्ने बानी छैन। आज हामीले सुनेर गएको वचन तपाईँलाई अहिले नै सोध्यो भने मैले प्रचार गर्दै गरेको वचनको खण्ड तपाईँले भन्नुहोस् त, म कतिको कतिमा प्रचार गर्दैछु? हजुर, 17 को 18 देखि 24 सम्म म प्रचार गर्दैछु। तर म अहिले त्यो वचन पढ्न छोडेर म कहाँ जाँदैछु तपाईँलाई थाहा छ? हामी स्वर्ग कसरी जान्छौँ भन्नेमा जाँदैछु। म इजिकलै पढिरहेको छुइनँ कि तपाईँले यसरी प्रष्ट बुझ्नुभयो भने म एकदम धन्यवादी छु। अनि तपाईँलाई के भन्न चाहन्छु भने यहुदीहरूलाई परमेश्वरले एकदम सजाय दिनुभयो। के दिनुभयो भने यहुदीहरूले के गर्थे भनेदेखि चाहिँ त्यसरी नै विभिन्न प्रकारको रीतिरिवाजहरूमा हिँड्दा हिँड्दै मूर्ति पूजा तन्त्र मन्त्रतिर पनि यहुदीहरू लाग्थे। पुजारीले गरेको गल्ती होइन, त्यो साधारण यहुदीहरूले गर्थे। अनि त्यो यहुदीहरूले गरेको कारणले नै प्रशासनले पनि त्यो, अब राजा पनि थियो, राजाले पनि त्यो देख्न नसकेको कारणले परमेश्वर रिसाउनु भएपछि एकदमै उनीहरूलाई चाहिँ बेबिलोनमा पठाइयो। बेबिलोनमा पठाएपछि उनीहरूलाई दासत्वको जीवन जिउनु पर्यो। दासत्वको जीवन जिउनु पर्यो, त्यो चाहिँ परमेश्वरको योजना हो। इस्राएलीहरू धेरैचोटि दास बनेका छन्। त्यो दास किन बनेको हो भने उनीहरूले परमेश्वरको आज्ञालाई जहिले पनि जहिले पनि जहिले पनि बिर्सिने के। सुनाउँदै गर्छ पुजारीहरूले, शास्त्री फरसीहरूले सुनाउँदै गर्छ उनीहरूलाई, तर बिर्सिजाने, फेरि बिर्सिजाने, फेरि बिर्सिने। आज हाम्रो मण्डलीहरूमा पनि यो बिर्सिने बिमारी चाहिँ ठुलो हाम्रो रोग हो। यो रोगलाई हामीले आज नै चिन्न सकेनौँ भने, यसको उपचार हामीले गरेनौँ भनेदेखि हामी स्वर्ग जान समस्या हुन्छ। परमेश्वरको वचन यदि तपाईँको जीवनमा छैन भने, येशू ख्रिस्ट छैन, येशू ख्रिस्ट छैन भने तपाईँ स्वर्ग जान सक्नुहुन्न। तपाईँ पाउनुहुन्छ तर सक्नुहुन्न। बुझ्नुभयो नि? पाउनुहुन्छ तर सक्नुहुन्न भनेपछि सबैले गोल हान्नु चाहिँ गोल खेल्छ नि त त्यहाँनिर, होइन? 22 जनाको टिम हुन्छ, सबैले नै गोल हान्ने अधिकार पाउँछ, तर गोल छिराउने मान्छे चाहिँ कम्ती हुन्छ नि त। त्यस्तै हामीले पनि विश्वास गर्दा गर्दै आफूले निशानामा चाहिँ काम गर्न सकिएन भनेदेखि चाहिँ, अनि त्यो निशानामा चाहिँ काम गर्न सकिएन भने स्वर्ग जान असम्भव छ भन्ने बाइबलको मान्यता हो। र म अहिले इस्राएलीहरूको तुलना म लिन चाहन्छु। अनि त्यसपछि हामी यहाँ देख्छौँ, के देख्छौँ भनेदेखि चाहिँ यहाँनिर म एउटा देवदारको टुप्पोको चाहिँ लगेर म इस्राएलको डाँडाहरूमा रोप्नेछु। डाँडाहरूमा रोपेपछि त्यसले चाहिँ झ्याँगिनेछ, डालाहरू हाल्नेछ, फलहरू फल्नेछ, अनि त्यसमा साना चराचुरुङ्गीहरू आएर बास गर्नेछन्, अनि तिनीहरूले गुँड बनाउनेछ। यसको अर्थ तपाईँले बुझ्नु भएको छ? छैन। यसलाई हामीले यसरी बुझ्नु पर्यो। त्यसमा म त्यो इस्राएलको डाँडा भनेको चाहिँ इस्राएलको राज्य हो। राज्यभित्र चाहिँ त्यो रुख, देवदारको रुख भनेको चाहिँ बेबिलोनको शासन प्रणाली ल्याउने छु। बेबिलोनको शासन प्रणाली ल्याएपछि त्यो शासन प्रणालीहरू त्यहाँ लागू हुनेछन्। त्यो शासन प्रणाली लागू हुनेछन्, त्यो डालाहरू भनेको चाहिँ त्यो, अनि त्यसमा सबै जातिका चराहरूले गुण लाउनेछन् भनेको चाहिँ त्यहाँनिर विभिन्न धर्मावलम्बीहरूको देवी देवताहरूको चाहिँ त्यहाँ वासस्थानहरू, देवी देवताहरूको थानहरू, त्यहाँ देवी देवताहरू त्यहाँ राखिनेछ, त्यो उत्थान गरिन्छ, पूजा आजा हरेक प्रकारको तन्त्र मन्त्रहरू त्यहाँनिर गरिनेछ र ती चराहरू त्यहाँनिर बास गर्नेछन् भनेको चाहिँ ती भूत प्रेतहरू, देवी देवताहरू, 33 कोटी देवी देवताहरू भनौँ न नेपालको हिसाबले भने, तिनीहरू त्यहाँनिर हुनेछ। भन्नुको मतलब तपाईँले के बुझ्नुहोस् भने आज यहुदीहरूलाई त्यो भनिएको अर्थ चाहिँ त्यो हो। र यसो हुँदाखेरि चाहिँ के त भन्दाखेरि आज हामी विश्वासीहरूले एउटाले गल्ती गर्दै गयो भने सबै विश्वासीहरूमाथि चाहिँ विभिन्न प्रकारको समस्याहरू आउँदै जान्छ। पाप भरिले गरे तापनि एउटा आकानले गर्दाखेरि सारा यहुदीहरूलाई आतङ्कित भएको थियो। 36जना मान्छे मरेको थियो एउटाले पाप गरेको कारणले, आकनले, त्यो पनि त्यत्रो ठुलो व्यभिचार गरेको। हाम्रो मण्डलीमा चाहिँ व्यभिचार पनि गर्दैछन् कतिले। यो व्यभिचार भनेको त धेरै ठुलो नै पाप भइहाल्यो। आकनले चाहिँ एउटा त्यो चाँदीको एउटा साँप्ला, सुनको एउटा फाली र एउटा त्यो ओढ्ने खास्टो चाहिँ मात्रै लुकाएको, ठुलो कुरो होइन। त्यतिले नै धेरै यहुदीहरू मरे। तर आज हाम्रो यहाँनिर मण्डलीमा व्यभिचार हुँदैछ। मलाई अचम्म लाग्दैछ, के लाग्दैछ भने हाम्रो क्वायरका बहिनीहरू थोरैजना यहाँबाट हराइसकेका छन्। अब भाइहरू पनि हराउँछन् भनेर डर डर पनि लाग्दैछ मलाई त। यस्तो बुढेसकालको म पास्टर बिमारी छु, कम्बर कसेर आएको छु। यो कम्बर किन मैले कसेर आएको भने कम्बर दुखेको कारणले। अनि धेरैजनाले सोच्नुहुन्छ त पास्टरको गल्ती नै छ र पापै गरेको कारणले। हेर्नुहोस्, एली पुजारीले कुनै पाप गरेको थिएन, तर उसको छोराले गरेको कारण परमेश्वरले उसको मुन्टो भाँचिदिनु। त्यसको मतलब हो भने ऊ अशुद्ध चाहिँ छोराहरूबाट भएको छस् भनेको मुन्टो भाँचेर मऱ्यो। ठुलो लडाइँ भयो, असाध्यै ती छोराहरूको पापले गर्दा ठुलो लडाइँ भयो। यहुदीहरूको बिचको त्यो सन्दुकहरू पनि पलिस्तीहरूले खोसाएर लगेको, ठुलो दुर्घटना भयो। 10 आज्ञाका पाटीहरू लगिए, चोरिए। तर म तपाईँलाई के भन्न चाहन्छु भने यहुदीहरूलाई परमेश्वरले धेरैचोटि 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 दासत्वमा पठाउनु भयो। अनि आज तपाईँहरूलाई म यो भन्दैछु, अब जलामा धेरैजना मान्छे अब गरिब हुनु लाग्नु भएको छ, धेरैजनालाई समस्या आउँदैछ। यो कुरा तपाईँले बुझ्नु भएको छ कि छैन? आजसम्म तपाईँलाई बङ्गुरको मासु पनि अमन भएको छ भने भोलिदेखि त्यो कुखुराको खुट्टा पनि पर खाउँ जस्तो लाग्ने दिन आउँछ। किन? पापको कारणले। तपाईँलाई अहिले पैसाको खाँचो छ, तर यो त खाँचो नै होइन, योभन्दा धेरै खाँचोहरू आउँछ। यो कुरा तपाईँले बुझ्नुपर्छ। आज संसार यति कामिरहेछ पैसा नभएर। अफ्रिका मुलुकमा अहिले 700वटा हात्ती मारेर खाने राजाले हुकुम दियो त्यहाँ सरकारले। खानेकुरा छैन, त्यो हात्ती मारेर पनि खाएर पनि आपूर्ति गर्ने। 700वटा हात्ती भनेको धेरै हो, अरू जनावरहरू कति कति दिने, हात्ती मात्रै चाहिँ 700 मार्ने हुकुम छ। अब यसरी बुझ्नुहोस्, संसारमा गरिबी आएको छ। यो सबै कुरा चाहिँ प्रभुको आगमनको तयारी, तर मानिसहरू चाहिँ संसारतिरको भएर परमेश्वरले यो कुरा ल्याउँदै हुनुहुन्छ। हामीले यो कुरा बुझौँ कि हामीसँग जिउँदो परमेश्वरको वचन हाम्रो सम्पत्ति, त्यो सम्पत्ति यदि हामीसँग छ भने मात्रै हामी आशिषित हुन्छौँ। उहाँ यहोवा यिरे हुनुहुन्छ, उहाँ जुटाउने परमेश्वर। उहाँ 40 वर्षसम्म यहुदीहरूलाई मन्ना खुवाउने परमेश्वर हुनुहुन्छ, उहाँ खुवाउने परमेश्वर हुनुहुन्छ। त्यो मेरो विश्वास हो। त्यस कारणले म जहाँ सेवाकाई गर्छु त्यहाँनिर परमेश्वरले जुटाउनुहुन्छ। अनि यसकारण मेरो विश्वास हो र जुटाउनुहुन्छ र जुटाइरहनु भएको छ। म जहाँ जहाँ सेवाकाई गर्न जान्छु त्यहाँ त्यहाँ परमेश्वरले सुविधाहरू दिनुभएको छ विश्वासीहरूलाई। मलाई पनि भइहाल्छ त्यहाँ सुविधा। र यहोवा यिरे परमेश्वर हो, अनि उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ। अनि म तपाईँलाई अब के भन्न चाहन्छु भने परमेश्वरले अनि हामीलाई यहाँनिर देखाउनुहुन्छ कि परमेश्वर चाहिँ अल्गोलाई चाहिँ होचो बनाउने, होचोलाई अल्गो बनाउने, हरियोलाई सुकाउने र सुकेकोलाई हरियो बनाउने परमेश्वर हुनुहुन्छ। यसको मतलब असम्भवलाई सम्भव बनाउने। अल्गो रुखलाई कसरी होचो बनाउने त हामीले हेर्दा त्यो त असम्भव हो। होचोलाई चाहिँ कसरी अल्गो बनाउने? त्यो त पानी सानी सब मर्ने मरे त्यो भयो अरे। त जिउँदोलाई चाहिँ सुकाउनु चाहिँ हामी पनि सक्छौँ अरे, आगो सागो लाएर हरेक गरेर काटेर सुकाउनु सक्छौँ अरे। तर सुकेकोलाई हरियो बनाउने चाहिँ हामी सक्दैनौँ क्या। यो कुरा हो परमेश्वरमा। तर पनि सुकेको हामीसँग आशा रहित छ, कुनै केही छैन भने पनि परमेश्वरले चाहिँ त्यहाँ काम गर्न सक्नुहुन्छ। परमेश्वर आशा नभएको ठाउँहरूमा निराशको चाहिँ एकदमै सीमा कटेकै ठाउँबाट पनि परमेश्वरले चाहिँ काम गर्न सक्नुहुन्छ। यसकारण म विश्वास गर्छु सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र उहाँ जुटाउने परमेश्वर। मलाई लाग्छ हाम्रो आँपचलाका विश्वासीहरू कसैले पनि पाप कहिले नगर्नु भने अब 10 वर्षसम्म पवित्र रहने हो भन्ने मण्डली भने सबैको घरमा गाडी हुनेछ। आमेन। तर यहाँ छास्छ छुस्छ छास्छ छुस्छ, त्यो बेलुन चाहिँ नि नानीहरूलाई बोलाएर दिनु क्या क्रिसमसमा, नफुटोस् है नफुटोस् मेरो चाहिँ भन्दा भन्दा अघि दुबईले छ्यासै छुट्छ, वाट्टै फुट्छ भने जस्तै हाम्रो मण्डलीमा पनि एउटा न एउटाले आशिषमाथि चाहिँ वज्रपात गर्छ के, त्यो वज्रपात गर्छ। हाम्रा नानीहरू साँच्चै एकदमै अब हाम्रो छोराखालहरू विश्वासी भयो भने, असल विश्वास गर्यो भनेदेखि हाम्रो नातिहरूको पालामा हेलिकप्टर पनि किन्न सक्छ। म त्यत्रो विश्वास राख्दछु। तर दोस्रो जेनेरेसनले यो राख्न सक्छ कि सक्दैन त, त्यसमा निर्भर गर्छ। दोस्रो जेनेरेसनले पनि त्यो राख्यो भने तेस्रो जेनेरेसनले हेलिकप्टर पनि किन्न सक्छ। सबैभन्दा हिँड्ने साधनमा सबैभन्दा महँगो पर्ने हेलिकप्टर हो, तर सुविधा पनि त्यस्तै छ। तर आज म के भन्न चाहन्छु भने हाम्रो मण्डलीमा पहिले एउटा साइकल हुन्थ्यो, कसैको त्यो मण्डलीको पनि होइन, त्यो एउटा साइकलले पुरै क्रिसमसको सामान सबै ओसार्नु पर्ने के। फेरि कहिले त्यो चिनी पुग्दैन, कहिले नुन पुग्दैन, कहिले के पुग्दैन, त्यस्तो हुन्थ्यो। अनि बजेट एकदम सीमित हुन्थ्यो, 1.5 लिटर तेल ल्याउनु पर्थ्यो, त्यसले पनि पुग्दैन थियो क्या। अहिले हामी तपाईँलाई थाहा छ तेल कति ल्याउँछौँ, 2 कार्टन, साबुन कति हो, 2 दर्जन 1.5 दर्जन नो चामल कति, बोरा बोरै नि अब होइन। तर त्यतिखेर चाहिँ एकदमै हिसाब गरेर हिसाब गरेर हिसाब गरेर खानुपर्ने क्या। भरे त्यही पनि झगडा पर्थ्यो भरे जुठो भातमा पनि पुग्छ, मासुको हड्डीहरू झगडा पर्थ्यो, मेरो सुँगुरलाई पुगेन भनेर झगडा पर्थ्यो। अहिले बोसै फालिरहेको देख्छु म त्यहाँ बेलुका। यो परमेश्वरको अनुग्रह हो, मेरो विश्वास फेरि तपाईँहरूले पनि विश्वास गर्नुभएको छ। परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ? परमेश्वर चाहिँ असम्भवलाई सम्भव गरिदिने परमेश्वर, मरेकोलाई जिउँदो बनाउने, जिउँदोलाई त मरेको त बनाउन त हामीले पनि सक्छौँ, सुकेकोलाई हरियो बनाइदिने परमेश्वर हुनुहुन्छ, अभावलाई उहाँ टारिदिने परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले 2 माछा र 5 रोटीले चाहिँ 5000 भन्दा बढी मान्छेलाई खुवाउनु भयो। यस्तो खालको परमेश्वर हामीले विश्वास गरेको। तर हामीले अहिले वचनमा पढे जस्तै हामी धेरैचोटि के गर्दैछौँ भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँलाई चाहिँ हामीले तुच्छ ठानिराखेको छौँ। जिउँदो वचनै छैन नि त। प्रकाशले अहिले पनि मैले बोलेको वचनको विषय चाहिँ अर्को हप्तामा प्रकाशलाई फेरि 500 रुपियाँ दिन्छु भन्नुहोस् त भन्यो भने तपाईँले एक भन्दा सक्नुहुन्न, विषय नै भन्न सक्नुहुन्न। मैले के बारेमा बोले तपाईँलाई थाहै हुँदैन। भनेपछि हामीभन्दा भोलि रिकामे बदमास कोही छ? छैन। हामी एक हप्ता अगाडिको कुरा अहिले भन्न नसक्ने मान्छेले अर्को हप्ता फेरि हामी यो भन्न सक्दैनौँ। यो कुरा परमेश्वरलाई स्पष्ट थाहा छ। त्यसकारण आज तपाईँ र मलाई परमेश्वर यस्तो खालको चाहनुहुन्छ कि हामी स्वविवेकी मानिस बनौँ र उहाँको प्रत्येक वचनहरू हामीले हाम्रो हृदयमा राख्न सकौँ र उहाँले उहाँको छोराछोरी हामीलाई बनाउन सकौँ। जीवित परमेश्वरको वचन हामी उहाँको छोराछोरी निर्माण हुनुलाई उहाँको वचन चाहिन्छ। उहाँको जसले वचनलाई हृदयमा राखेको छ, पालन गरेको छ, त्यो परमेश्वरको छोराछोरी हो। तर जसले परमेश्वरको वचन राख्दैन, प्रभु येशू ख्रीष्टले भन्नुभयो, गुरुजी तपाईँको भाइ बहिनी आमाहरू बाहिर आउनु भएको छ। प्रभुले भन्नुभयो, त्यो मेरो जुन मेरो वचन मान्छ त्यो मेरो भाइ बहिनी, त्यो मेरो आमा। तर तिनीहरू चाहिँ होइन, भाइ नै भए पनि बहिनी नै भए पनि तिनीहरू होइन। र आज म तपाईँलाई के भन्न चाहन्छु भने साँच्चै जीवित परमेश्वरको वचन जसले मानेको छ नि, पालन गरेको छ नि, त्यो परमेश्वरको छोरा छोरी हो। हामीसँग वचनै छैन ल। हामीले एउटा कुनै पनि पद मैले तपाईँलाई सोधेँ भने यति जम्मैले भन्नु सक्नुहुन्न। अनि के हो त होइन? अनि यस कारणले चाहिँ आज हामीले आफूले आफूलाई ख्याल गरौँ। यहाँ धेरैजनाले वचन पालन गरेको हुँदो हो भने हाम्रो मण्डलीको गति अझै माथि जान्छ। तैपनि परमेश्वरले हामीलाई एसीमा बस्नेसम्म चाहिँ दिनुभएको छ। अनि म यसको लागि परमेश्वरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तर यो एसीमा बसेकोले म घमण्ड चाहिँ गर्दिनँ, तर म यति दुःख मान्छु कि हामीसँग परमेश्वरको वचन विद्यमान छैन, हामी भिजिबल छैनौँ, वचनले हाम्रो हृदयमा काम गरेको छैन। यही नै ठुलो समस्या हो हाम्रो लागि। ठुलो कठिनाइ त्यो हो कि हामीसँग परमेश्वरको जीवित वचन छैन। परमेश्वरको जीवित वचनलाई हामीले अहिले सुनेर गएर त्यसलाई ध्यान दिएको दिएकै दिएको दिएकै क्याच गरिरहनु पर्यो, वचन क्याच गरिरहनु पर्यो क्या, त्यसलाई पक्रिरहनु पर्यो क्या, अनि मात्रै त्यो अडिन्छ। जिउँदो वचन चाहिँ गार्डन जस्तो हो। गार्डन चाहिँ कस्तो हुन्छ भनेदेखि गार्डन निकाल्ने बित्तिकै चाहिँ त्यो हुर्र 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 गरेर उडेर आफै गइरहेको छ त्यो पैसा सुन्दर। तर त्यसलाई चाहिँ भैँसीको गोबरमा सबै लटपट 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 पारेर पुरा त्यहाँ थिचेर राख्नुपर्छ र मात्रै त्यो अडिन्छ। गाईको गोबरमा पनि त्यो सक्दैन, भैँसीको गोबरले मात्रै त्यो अडिन्छ भने जस्तै जीवित परमेश्वरको वचनलाई चाहिँ हामीले सम्झेका सम्झेकै सम्झेका सम्झेकै हृदयमा पेलेका पेले गऱ्यौँ भने मात्रै अडिन्छ। ए सुन्यो सुन्यो एसीमा बस्यो, खोता निक्ले त तातो गर्मी हुन्छ, तिरैतिर लाग्यो, घरमा पुग्दा जय मसीह। अनि हामीले चाहिँ जय मसीह भन्छौँ नि, त्यो चाहिँ जय मसीह भनेको चाहिँ तपाईँले राम्रो बुझ्नु भएको छ। जय मसीह, मासी भने के हो? जा है मासी भनेपछि जा अनि त खतम भइजा, सकिजा कुरो तिम्रो, होइन? सबैले भन्नुहुन्छ जय मसीह जय मसीह जय मसीह भन्नुहुन्छ। साँच्चै नै मासिँदै जान्छ कि जस्तै लाग्छ मलाई। जय मसीह को हुनुपर्ने हो त? जय मसीह हुनु पर्यो, जय मसीह जय मसीह, सबैलाई जय मसीह जय मसीह जय मसीह। होइन? आज हामी मासिनेतिर जाँदैछौँ कि पिलक हुनेतिर जाँदैछौँ? होइन? हाम्रो जीवन ग्रोथ हुनु पर्यो नि त, आजभन्दा भोलि, भोलिभन्दा पर्सि पर्सि। अनि त्यस कारणले चाहिँ आज हामी भिजुअल हुनु पर्यो क्या, दिमाग चलाउनु पर्यो। सारा रा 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 पङ्खा घुमे जस्तै दिमाग चलाउने दिन हो। हामी यति धेरै दिमाग चलाउनु पर्यो, यति धेरै धेरै दिमाग चलाउनु पर्यो। अझै दुनियाँको टेस्ला कम्पनीको त्यो एलन मस्कले त अहिले मान्छेलाई त यहाँ दिमागभित्र चाहिँ चिप लाएर कम्प्युटर लाएर कम्प्युटरभन्दा हामीभन्दा 10 गुणा जान्ने मान्छे बनाउँदैछ। त्यसको छेउमा हामी कसरी जिउने? अझै त्यो 666को चिप यहाँ यस्तोमा हालेर हिँड्नेहरूसँग हामी कसरी बाँच्ने? चलाउनु पर्यो नि हौ दिमाग परमेश्वरले लगाइदिएको। यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने आज हामी भिजिबल हुने प्रयास गर्नु पर्यो क्या, जान्नु पर्यो हामीले कसरी मान्नु पर्यो, हामीले कसरी बुझ्नु पर्यो, कसरी यो हाम्रो दिमाग लाउनु पर्यो क्या। हामी त बाइबलको आधारमा होइन, यो त हामी त सामाजिक रूपमा मात्रै बाइबल यहाँ आएको हो। तपाईँलाई म यो एसी खान आएको त म पक्कै भन्दिनँ, तर तपाईँहरू किनभने सामाजिक रूपमा यहाँ आउनुभयो, मण्डली गइनँ भने के भन्छ होला भनेर मात्रै आउनुभएको। फेरि अब तपाईँ यसरी आउनुभयो, सङ्गति गर्नुभयो, जानुभयो, तपाईँलाई कुनै चिन्ता पनि छैन क्या, म स्वर्ग जान्छु कि नर्क जान्छु प्रभु भनेर तपाईँले सोध्नु पनि हुन्न प्रभुलाई। तपाईँ गएर प्रभुलाई भन्नुहोस्, परमेश्वर पिता म स्वर्ग जान्छु कि नर्क जान्छु। अब आज पास्टर गम्भीरले त यस्तो भन्नु त, तपाईँ परमेश्वरलाई सोध्नुहुन्न नि कहिले पनि। कति साह्रो बोलेको नि हौ काठे, मलाई त चसी घोच्यो मात्रै भन्नुहुन्छ भने तपाईँलाई केही फाइदा हुँदैन। तर गएर अब तपाईँले भन्नुहोस् परमेश्वर, हे परमेश्वर मलाई आज पास्टरले यस्तो भन्थ्यो गम्भीरले, अनि म स्वर्ग जान्छु कि नरक जान्छु कि त भनेर तपाईँले भरे रोएर प्रार्थना गर्नुहोस्। त भरे बेलुका एउटा दर्शन पाउनुहुन्छ, तपाईँ नरक जाँदै हुनुहुन्छ कि स्वर्ग जाँदै हुनुहुन्छ। तर तपाईँले प्रार्थना गर्नुहोस्, गर्नुहोस्, फेरि गर्नुहोस् प्रार्थना चाहिँ, तर तपाईँसँग परमेश्वरको वचन छ कि छैन यसैले निर्भर गर्दछ। र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। यो वचन म यहीँ नै राख्न चाहन्छु। मैले ज्यादा बोलेँ भने माफ गर्नुहोला। सरी, जय मसीह।